जुन खालको भुल सम्माननीय प्रधानमन्त्रीज्यूले यो रोस्टममा आएर गर्नुभयो, त्यो भुल सुधार गरियोस्। आज यो सम्मानित सदनमा गम्भीर चिन्ता र गरुङ्गो मनका साथ हामी उपस्थित भइरहेका छौँ। विगत केही दिनदेखि सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो कूटनीतिक मर्यादा, पदीय जिम्मेवारीको उल्लङ्घन गर्दै जुन खालको राष्ट्रिय सार्वभौमिकता, राष्ट्रिय अखण्डतालाई दखल पुग्ने गरी अभिव्यक्ति दिनुभयो, त्यो विषयमा आज गम्भीर ढङ्गले बहस चलिरहेको छ, व्यापक विरोध भइरहेको छ। यसै सन्दर्भमा सम्माननीय सभामुख महोदयसँग हामीले पटक पटक प्रतिपक्षीहरूको तर्फबाट आग्रह गरेका छौँ, जुन खालको भुल सम्माननीय प्रधानमन्त्रीज्यूले यो रोस्टममा आएर गर्नुभयो, त्यो भुल सुधार गरियोस्, क्षमा याचन गरियोस् र यो संसदलाई सुचारू ढङ्गले अगाडि बढाइयोस् भनेर हामीले यो पटक पटक ध्यान आकर्षण गरेका छौँ। यसो हुँदाहुँदै पनि यतातर्फ ध्यान पुग्न नसकेको कुरा महसुस भएको छ सम्माननीय सभामुख महोदय।